स्वागत छ यहाँलाई डिसी नेपालमा। दर्शकवृन्द, सरकारले आजदेखि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञा जारी गरेपछि अहिले काठमाडौंको अवस्था एकदमै के कस्तो रहेको छ त हामीले तपाईहरुलाई डिसी नेपालबाट देखाउन खोजिरहेका छौँ। अहिले हामी यो काठमाडौंको बानेश्वर क्षेत्रमा रहेका छौँ र यहाँनिर आजदेखि सरकारले निषेधाज्ञा जारी गरिसकेपछि यहाँको वस्तुस्थिति एकदमै सामान्य रहेको छ। यहाँनिर हामीले जति पनि पसलहरू देखिरहेका छौँ यी सबै बन्द अवस्थामा छ। अति आवश्यक जस्तै औषधि पसलहरू, अति आवश्यक पसलहरू मात्रै खुलेको हामीले देख्न सक्छौँ। यो बानेश्वर चोकतिर हामी अहिले जाँदैछौँ। यो बाटो र यो चोक र यो क्षेत्र एकदमै सुनसान छ। जुन निषेधाज्ञा नेपाल सरकारले जारी गरेपछि उक्त निषेधाज्ञाको यहाँनिर पालन गरेका पनि देखेका छौँ, तर फाटफुट रूपमा मान्छेहरू हिँडेको पनि हामीले यहाँनिर देखिरहेका छौँ। र यो यहाँनिर केही व्यक्तिहरूलाई यो बानेश्वर चोकमा चाहिँ समातेर राखेको हामीले यहाँ देखेका छौँ। यो बानेश्वर चोकको स्थिति हो र यहाँनिर सवारी साधनहरू अगाडि यहाँनिर सवारी साधनहरू पनि चेकजाँच गरिएको। यो बानेश्वर चोक यहाँनिर हेर्दाखेरि अहिले सवारी साधनहरू यहाँनिर रोकिएको, केही मात्रामा यहाँनिर मान्छेहरूलाई समातेको र यहाँ रहेका जति पनि पसल लगायतका अरू जति पनि छन् यो सबै बन्द अवस्थामा हामीले यहाँनिर देखिरहेका छौँ। र यहाँ केही सवारी साधनहरू चाहिँ यहाँनिर ट्राफिक प्रहरीहरूले निषेधाज्ञामा नियन्त्रणमा लिनुभएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द,
दाइ रोकिदियो त मलाई त बानेश्वरमा।
सरकारले यो निषेधाज्ञा जारी गरेपछि उहाँहरू निस्किनु भएको र यहाँनिर प्रहरीले सवारी साधनहरू नियन्त्रणमा लिएको यो दृश्य ठ्याक्क बानेश्वर चोकमा रहेका छौँ अहिले हामी। र यहाँनिर सवारी साधनहरू चेक जाँच भइरहेको छ।
सरकारले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि यहाँनिर मानिसहरू चाहिँ यहाँनिर हिँडेको देखेका छौँ हामीले। र यहाँनिर त्यसरी हिँडेका व्यक्तिहरूलाई चाहिँ ट्राफिक प्रहरीहरूले नियन्त्रणमा लिएको यहाँनिर हामीले सयौँका सङ्ख्यामा यहाँ सवारी साधनहरू यो बानेश्वर चोकमा नियन्त्रणमा लिएका हामीले देखिरहेका छौँ। यहाँ दुई पाङ्ग्रे लगायत चार पाङ्ग्रे सवारी साधनहरू पनि ट्राफिक प्रहरीहरूले नियन्त्रणमा लिएको देखिन्छ। यो नियन्त्रणमा लिएका व्यक्तिहरूमध्ये केही व्यक्तिहरू चाहिँ यहाँनिर विभिन्न कार्यालय जान लागेको भनेर खुल्न आएको हामीले भर्खरै ट्राफिक प्रहरी स्रोतबाट र त्यसै गरी सर्वसाधारणहरू पनि यहाँनिर हिँडेको हामीले देखिरहेका छौँ। अब अहिले यो सरकारले निषेधाज्ञा जारी गरिसकेको अवस्थामा यसरी सर्वसाधारणले पनि यसलाई मान्नुपर्ने एकदमै आवश्यक देखिन्छ। यस्तो अवस्थामा यो कोरोना महामारीको सङ्क्रमण काठमाडौँ नेपालभरि फैलिरहेको अवस्थामा, विशेष गरी काठमाडौं उपत्यकामा फैलिरहेको अवस्थामा आफ्नो जीवन सुरक्षाको लागि पनि आम जनताले सरकारलाई सहयोग गर्नुपर्ने अहिलेको अवस्था छ। र यो निषेधाज्ञाको बेलामा कुनै पनि व्यक्ति बिना कारण बिना कामको घर बाहिर ननिस्किनु नै राम्रो हुनेछ। यसरी बिना कामको बिना कारण घर बाहिर निस्केका सवारी साधनहरूलाई यसरी ड्युटीमा खटिनुभएका नेपाल प्रहरी र ट्राफिक प्रहरीका जवानहरूले रोकेपछि ती सर्वसाधारणहरूले पनि बिना कारण यसरी दुःख पाउने अवस्था आउन सक्छ। दर्शकवृन्द, यो बानेश्वर काठमाडौँको बानेश्वर क्षेत्रको दृश्य हामीले देखाइरहेका छौँ। निषेधाज्ञा तोडेको भनेर यहाँनिर सयौँको सङ्ख्यामा सवारी साधनलाई ट्राफिक तथा नेपाल प्रहरीको टिमले चाहिँ यहाँनिर कारबाहीको लागि नियन्त्रणमा लिएको यहाँनिर दर्शकवृन्द हामीले देख्न सक्छौँ। डिसी नेपालबाट हामी प्रत्यक्ष रूपमा रहेका छौँ। सरकारले आजदेखि लकडाउन जारी गरेको छ, सरी निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरिसकेपछि काठमाडौंको अवस्था कस्तो छ हामीले तपाईँहरूलाई डिसी नेपालबाट देखाउने जमर्को गरिरहेका छौँ। र अहिले हामी काठमाडौंको यो बानेश्वर क्षेत्रमा रहेका छौँ। यो निषेधाज्ञा जारी गरेको अवस्थामा पनि यहाँनिर अत्याधिक मात्रामा सवारी साधन हिँडेपछि ट्राफिक प्रहरी, नेपाल प्रहरी र ट्राफिक प्रहरीको टोलीले यहाँ सवारी साधनहरू नियन्त्रणमा लिएको हामीले देखिरहेका छौँ। र यहाँनिर चेक जाँच एकदमै कडाइ गरिएको छ। यो ठ्याक्क यो संसद भवन अगाडि हामी बानेश्वर क्षेत्रको यो दृश्य देखाइरहेका छौँ। यसै गरी काठमाडौँका अन्य ठाउँमा के कस्ता स्थितिहरू रहेका छन् हामीले तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गरिरहेका छौँ। अहिले हामी कोटेश्वरतर्फ जाँदैछौँ। यो बानेश्वरको अवस्था देखाइसकेपछि कोटेश्वरलाई एउटा भक्तपुरबाट काठमाडौँ छिर्ने एउटा नाकाको रूपमा पनि लिइन्छ। त्यो कोटेश्वरको वस्तु अवस्था कस्तो रहनेछ हामीले तपाईँलाई त्यो पनि देखाउने कोसिस गर्नेछौँ। र बिना कामको, अति आवश्यक बाहेक बिना कामको बाहिर निस्किने जति पनि सर्वसाधारणहरू छ तिनीहरूलाई चाहिँ अहिले ट्राफिक प्रहरी र नेपाल प्रहरीको टोलीले चेक जाँच गरेर नियन्त्रणमा उहाँका सवारी साधनहरू नियन्त्रणमा लिइरहेका छन्। र अहिले पनि यहाँ फाटफुट रूपमा बाटोमा सवारी साधनहरू चलिरहेको हामीले देख्न सक्छौँ। सर्वसाधारणहरू चार पाङ्ग्रे दुई पाङ्ग्रे सवारी साधनहरू यहाँनिर चलिरहेको छ। र सरकारले आजदेखि निषेधाज्ञा जारी गरिसकेपछि अति आवश्यक बाहेकका काममा तपाईहरु घर बाहिर ननिस्केर यो कोरोना महामारीको जुन सङ्क्रमण फैलिरहेको छ यसलाई चाहिँ रोक्नलाई हामी सबैले सहयोग गर्नुपर्ने हुन्छ, सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने जस्तो हामीलाई लागिरहेको छ। तापनि यहाँनिर फाटफुट रूपमा सवारी साधनहरू हामीले चलेको देखिरहेका छौँ। तर सरकारले आजदेखि अति आवश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने भनेर निर्णय गरिसकेको अवस्थामा पनि यसरी सवारी साधनहरू चल्नु यसलाई हामीले के भन्न सक्छौँ? अहिले हामी काठमाडौँको यो तिनकुने क्षेत्रमा आइपुगेका छौँ। तिनकुनेको वस्तुस्थिति पनि यहाँनिर पुग्दाखेरि यहाँ निषेधाज्ञामा पसलहरू, ब्याङ्कहरू, अन्य कार्यालयहरू बन्द भएको हामीले देखिरहेका छौँ। तर बाटोमा निस्किने सर्वसाधारणको जुन चहल पहल छ त्यो चाहिँ अहिलेसम्म पूर्ण रूपमा बन्द भइसकेको छैन।
अहिले हामी यो तिनकुने क्षेत्रमा छौँ र तिनकुने यहाँको वस्तुस्थिति कस्तो रहेको छ हामीले तपाईँलाई देखाउन कोसिस गरिरहेका छौँ। तिनकुने क्षेत्रमा रहेका जति पनि पसलहरू, रेस्टुरेन्टहरू र कार्यालयहरू रहेका छन् ती सबै बन्द छन्। पूर्ण रूपमा बन्द अवस्थामा रहेको बेलामा यहाँनिर बाटोमा चाहिँ सवारी साधनहरू फाटफुट रूपमा, खास गरी यो चार पाङ्ग्रे भन्दा पनि दुई पाङ्ग्रे सवारी साधनहरू अलिक बढी हामीले हिँडेको देखिरहेका छौँ यो बाटोमा। र केही सर्वसाधारणहरू पैदल रूपमा पनि हामीले हिँडेको देखिरहेका छौँ। यो ठ्याक्क तिनकुने ट्राफिक लाइट र यहाँ तिनकुने क्षेत्रमा पनि हामीले पैदल हिँडिरहेका जुन सर्वसाधारण छौँ उहाँहरू चाहिँ कर्मचारीहरू रहेको देखिरहेका छौँ। उहाँहरू चाहिँ पैदल हिँडेका, कति मान्छे पैदल पनि हिँडिरहेका छन्। सम्भवतः उहाँहरू कार्यालयमा जान खोजिरहनु भएको छ। तर सरकारले अति आवश्यक बाहेकका सम्पूर्ण कार्यालयहरूलाई चाहिँ बन्द गर्नु भनेर निर्देशन जारी गरिरहेको अवस्थामा यहाँनिर कतिपय कार्यालयका कर्मचारीहरू हिँडेर पनि कार्यालयतर्फ गएको हामीले देखेका छौँ। दर्शकवृन्द, यो ठ्याक्कै अहिले हामी यो कोटेश्वर चोकमा आइपुगेका छौँ र यहाँको वस्तुस्थितिको वर्णन गर्दाखेरि यहाँ पनि त्यही छ, सवारी साधनहरू निर्बाध रूपमा चलेको हामीले देखिरहेका छौँ। यो अलि ठ्याक्क कोटेश्वर चोकमा अहिलेको अवस्था के छ, कोटेश्वरको वस्तुस्थिति के छ, हामीले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। कोटेश्वरमा अहिले यहाँनिर फाटफुट रूपमा सवारी साधनहरू चलेको हामीले देखेका छौँ र यहाँनिर केही सवारी साधनहरू नियन्त्रणमा लिएको जस्तो हामीले देखेका छौँ। यो समातेको हो सबै, यो सबै समातेको हो, त्यो उतापट्टि। र यो यहाँनिर अति आवश्यक बाहेकका सवारी साधनहरूलाई यहाँनिर भारी मात्रामा हामीले देखेका छौँ। बढीभन्दा बढी सवारी साधनहरू यहाँनिर नियन्त्रणमा। यो हेर्नुहोस्, यो आज निषेधाज्ञा जारी गरिसकेपछिको अवस्थामा यहाँनिर नियन्त्रणमा लिएका या भारी मात्रामा सवारी साधनहरू नियन्त्रणमा लिएको हामीले यहाँ देखिरहेका छौँ। र यसबाट अनुमान लगाउन लाउँछौँ, सरकारले निषेधाज्ञा जारी गरेको खण्डमा पनि निर्बाध रूपमा सवारी साधन चल्दाखेरि चाहिँ यो हेर्नुहोस्, यो ठ्याक्क कोटेश्वरको भिड हो। यहाँनिर सवारी साधनहरू चेकिङ हुँदाखेरि यो कारबाहीमा परेका सवारी साधनहरू यहाँनिर धेरै यो भिड साधनहरू यहाँ कारबाहीमा परेका छन्। यी सबै सर्वसाधारणहरू कहाँ निस्केका हुन्, के का लागि निस्केका हुन्, त्यो हामीलाई थाहा भएन। तर उहाँहरू यसरी निस्किँदाखेरि आज निषेधाज्ञा तोड्दाखेरि त्यसको परिणाम उहाँहरूले भोग्नुभएको छ। कोटेश्वरमा यहाँनिर अत्याधिक मात्रामा सवारी साधनहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। यो ठ्याक्क कोटेश्वर क्षेत्र हो र यहाँनिर कडाइ रूपमा सवारी साधनहरू चेकिङ गरिरहनु भएको प्रहरीका जवानहरूले र यसरी चेकिङ गरिएका बढीभन्दा बढी।